नमस्कार, म शिव भट्टराई, रातोतारा.com अनलाइन खबरबाट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मालती ऋषि मडरको घर जुन हेर्दै हुनुहुन्छ तपाईँहरू, यहाँ अहिले जस्ताको तस्तै म तपाईँलाई देखाइरहेको छु। घरको अवस्था दयनीय अवस्था छ। मालती घर यही घरमा बस्छिन्, उसको घर यो अवस्थामा छ र सुन्दरहैँचा नगरपालिका वार्ड नम्बर 4 ले बनाउने भनेर भनिरहेको छ, तर बनाउने चाहिँ अलिकति ढिलो भइरहेको छ। के कति कारणले हो, उहाँहरूले चाहिँ बनाउनलाई तर्खर चाहिँ गरिरहनुहुन्छ, सुरुवात पनि गरिरहनुहुन्छ, तर यो घरको अवस्था भने दयनीय छ। अहिले उहाँहरू यस्तो हावाहुन्डरी जुन चलिरहेको छ, वैशाख महिनामा हावाहुरी चल्ने जस्तो वैशाख जेठ अब बर्खा लाग्ने बेला भइसकेको अवस्था छ। यहाँ घरमा पानीहरू हावाहुरी बतास चल्दाखेरि पनि उहाँहरू बस्ने अवस्था छैन। तपाईँहरू देख्दै हुनुहुन्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले मालती ऋषिदेवको घरको अलिकति केही नमुना थोरै बनाए तापनि घर चाहिँ अहिले यो अवस्थामा छ। अहिले सुन्दरहैँचा नगरपालिका 4 ले यतिको समय यति बनाए तापनि घर पूर्ण रूपमा बनिरहेको अवस्था छैन। यो अवस्थामा मालती ऋषिदेव कसरी बस्छिन्, अब तपाईँ हामीले नै आफैले मूल्याङ्कन गर्ने कुरो आउँछ यहाँ। तपाईँ हेर्दै हुनुहुन्छ अहिले रातोतारा.com अनलाइन खबरबाट म शिव भट्टराई तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु भिडियो खिचेर। चुलो पनि देखिहाल्नुभयो, अवस्था यो हालतमा चलिरहेछ उहाँहरूको गुजारा। उहाँहरूलाई समस्या, पेट पाल्नलाई पनि समस्या भइरहेको छ भन्नुहुन्छ। उहाँको जुन मालतीको बुवा पनि पहिल्यै 5-6 महिना अगाडि उहाँ बित्नु भएको थियो।